विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो बाला बिर्किए फल, पढ्न र मन्त्र जप्न भनेर जिब्रो बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। जय श्री राधे, ओम श्री हरि। हजुरको म ज्योतिष पण्डित सुमन निरौला, चिरपरिचित ज्योतिष पण्डित सुमन निरौला। हजुरको माझमा आज मैले भिडियो लिएर आउने क्रममा गुणरत्नमालामा के कुरा बताएको छ त, हामीलाई एकदम हामी मनुष्य जातिहरूलाई, हामी मानव जातिहरूलाई अत्यन्त सुन्न लायक, अत्यन्त जीवनमा प्रयोग आउने कुरा गुणरत्नमालामा बताएको छ। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। हेर्नुहोस्, यस्तो मिठो तरिकाले बडो मजाको साथमा यहाँ वर्णन गरिएको छ। यो कान हामीलाई भगवान्ले किन त भन्दाखेरि विद्या सुन्नको लागि भनेर, भगवानको राम्रा राम्रा गुणानुवाद कथाहरू सुन्नको लागि भनेर भगवान्ले बनाउनु भयो। तर कुण्डल लाएर मात्र हुँदैन भन्नु, फेरि कुण्डल नलाउनु भन्न खोजेको चाहिँ होइन है त, त्यो पनि बुझ्नु होला। दानै गर्न, यो हाम्रो हात चाहिँ किन त भन्दा भगवान्ले दान गर्नको लागि बनाउनु भयो। हामीलाई यो अर्कालाई पिट्न कुट्न नराम्रो कर्म गर्न मात्र होइन, राम्रो सत्कर्म गर बाबु, यो हातले दान गर भनेर भगवान्ले हामीलाई यो हात दिनुभयो। बाला मात्र भिरेर हुँदैन है, यही कुराले सम्बोधन गर्नुभयो। पढ्न र मन्त्र जप्न भनेर जिब्रो बनियो। हामीलाई पढ्नको लागि, भगवान्का कथाहरू पढ्नको लागि, भगवान्का गुणानुवाद गाउनको लागि, कीर्तन गर्नको लागि, भगवान्को नाम जप्नको लागि भनेर यो जिब्रो बनेको छ, यो हाम्रो मुख बनेको छ। तर हामीले के को लागि प्रयोग गऱ्यौँ त भन्दाखेरि स्वादको लागि। के चिज चाहिँ भोजन गर्दाखेरि स्वादिलो हुन्छ र अरूलाई गाली गर्ने कराउने काम मात्र गऱ्यौँ। यो स्वादै मात्र लिएर पनि महाराज यसको काम छैन। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र श्रोतावृन्द। यो हाम्रो मनुष्य चोला जब भगवान्ले बनाइदिनु, मानव भएर जन्मेर आउनु पृथ्वी तलमा आउनु बडो कठोर छ, बडो गाह्रो छ, बडो सङ्घर्षपूर्वक धेरैवटा योनि पार गरिसकेपछि मात्र हामी मनुष्य भएर पृथ्वी तलमा जन्मिन्छौँ। पृथ्वी तलमा जन्मेर हामीले उपकार गरेनौँ भने यो चोला उपकार गर्न बनियो। उपकार नगरिकन हामीले आफ्नो भगवान्ले दिनुभएको अनुहारलाई सिँगार पेटार मात्र गऱ्यौँ भने त्यो व्यर्थको जुनी छ, यो व्यर्थमा जन्मेको नष्ट हुन्छ है त भनेर सम्बोधन गर्नुभएछ। त्यसले गर्दा यो श्लोक अत्यन्त उपयोगी र सबैजना थाहा पाउनु पनि जान्नुपर्ने कुरा भएको कारणले गर्दा म अहिले हजुरहरूको माझमा यो भिडियोलाई पोस्ट गरेको छु। हजुरहरूले पनि यो भिडियो हेरेर सबै माझ पुर्याउन सेयर गरिदिनु होला। जय श्री राधे, ओम श्री हरि।